नमस्कार आदरणीय दर्शकवृन्द, माउन्टेन टेलिभिजनको प्रस्तुति कार्यक्रम खरो प्रश्नको आजको श्रृङ्खलामा यहाँहरूलाई हार्दिक स्वागत छ। दर्शकवृन्द, 3 हप्तादेखि संसद अवरुद्ध छ र प्रतिपक्ष नेपाली कांग्रेस र राजपाले छानबिन समितिको माग गर्दै अवरुद्ध गरेको संसदमा सत्तापक्षको पनि त्यति संवेदनशीलता देखिएको छैन। संसद जस्तो सर्वोच्च निकायमा संवेदनशीलता हराएको हो या संसदभित्र सत्तापक्ष र प्रतिपक्षले आआफ्नै जुहारी खेलेर समय बिताइरहेको हो, यो जन जनले अब प्रश्न गर्न थालेका छन् कि जनताको हरेक तह र तब्काका जनताको जीवनस्तरदेखि लिएर हरेक दिनचर्यामा संवेदनशील हुनुपर्ने संसद यसरी अवरुद्ध भइसकेपछि त्यसको निकास खोज्न नसक्नु, निकास दिन नसक्नु संसदका सभामुखदेखि लिएर सरकारको दायित्व र प्रतिपक्षको पनि भूमिका के त भनेर प्रश्न गरिरहेका छन् आम नागरिकले। र यो प्रश्नको जवाफ सरकार, सभामुख, प्रतिपक्ष सबैले दिनु जरुरी छ, किनभने उहाँहरू जनताकै प्रतिनिधिको रूपमा संसदमा प्रतिनिधित्व गरिरहनु भएको छ। संसदको त्यो जनताको सर्वोच्चताको प्रतिनिधित्वको कदर हुनुपर्छ। यसरी आफू खुसी मन लाग्दो अवरोध हुँदै जाने र निकास ननिस्किने हो भने संसदको औचित्य के त भनेर आम नागरिकले गरेको प्रश्नको जवाफ अब कसले दिने त? आज हामी निकास खोज्छौँ एउटा अनुभवी र एउटा इतिहासको पाटोमा निकै सफल देखिनुभएका सभामुख, पूर्व सभामुख, नेपाली कांग्रेसका महामन्त्री तत्कालीन र नेपाली कांग्रेसका प्रवक्ता समेत भइसक्नुभएका पूर्व सभामुख तारानाथ राणाबाट, जसले आजको यो संसद अवरोधको एउटा निकास हामी उहाँबाट खोज्छौँ, उहाँबाट त्यो विगतलाई यहाँहरू समक्ष प्रस्तुत गर्छौँ। स्वागत छ तारानाथजी।
यहाँलाई पनि धन्यवाद।
आराम हुनुहुन्छ?
ठिक छ।
संसद त निकै रोगी भयो त। तपाईँहरूले त जुन बेला संसद चलाउनु भएको थियो तपाईँको कार्यकालमा तपाईँले गरेका भूमिकाहरूलाई अहिले पनि स्मरण गरिराखेका छन् मान्छेले। त्यसैले हामीले पनि त्यो स्मरण गर्दै तपाईँलाई यो अवरोध हटाउने एउटा निकास बाटो देखाइदिनुहोस् भनेर बोलाएको।
धन्यवाद छ यहाँलाई। मैले आफ्नो अनुभवले, आफ्नो ज्ञानले प्राप्त गरेको चाहिँ आइडियाहरू त बताउँला यहाँले चाहिँ खोजिसकेपछि। के कारणले संसद अवरुद्ध हुन्छ? आफ्ना निर्धारित कार्यक्रमहरूमा संसद प्रवेश गर्नै नसक्ने, बैठकहरूमा निर्धारित विषयवस्तुमा प्रवेश गर्नै नसक्ने वा प्रवेश गर्न खोज्दा अवरोधहरूको सामना गर्नुपर्ने परिस्थितिहरू हुन्छन्। विगतमा पनि भएका हुन् ती। हाम्रै यो संसदीय अभ्यासको इतिहासमा अङ्कित छ, करिब 2 महिना जति त अपोजिसनकै कारणले संसद नचल्या पनि छ हो नि।
त्यतिखेर एमाले नै अपोजिसनमा थियो।
हजुर हजुर हजुर। अर्थात् यो नयाँ कुरा होइन र विषयवस्तुहरू पनि तिनको ग्राभिटी हेरेर त्यसको मूल्याङ्कन, त्यसको ओजन र महत्त्वको पनि निर्धारण गर्नुपर्छ। खालि विरोधका लागि विरोध हो कि त्यसमा जनताको चासो, मुलुकको परिस्थिति, राज्य सञ्चालनका गतिविधिहरू, राष्ट्रिय अन्तर्राष्ट्रिय, राष्ट्रिय मात्रै होइन अन्तर्राष्ट्रिय परिस्थितिका छापहरू कतै छन् कि, त्यसको निराकरण गरेर गम्भीर अध्ययन गरेर संसदमा प्रस्तुत हुने प्रचलन हामी कहाँ पनि थियो, संसारभरि छ। त्यस्ता नर्म्सहरू हुन्छन्, त्यस्तो परम्पराहरू हुन्छन्। कानुनले पनि सुविधा दिएको हुन्छ। संसदकै कानुन छ नि संसद सञ्चालनका निम्ति, संविधानले सहयोग गर्छ, मुलुकको मूल कानुनले, त्यो सबै कुरा हो।
र यो सबै परिस्थितिलाई सम्बोधन गर्नका निमित्त अग्रसर हुनुपर्ने यो वा त्यो पक्षसँग नजिक देखिएर होइन, तटस्थ भूमिका निर्वाह गरेर सत्ता पक्षलाई पनि प्रतिपक्षलाई पनि एउटा भन्छन् नि कम्फर्टेबल फिल हुने गरेर प्रश्नहरू प्रस्तुत गर्ने अर्थात् समस्या समाधानका निमित्त उपायको खोजीका निम्ति प्रस्तुत गर्नुपर्ने भूमिका भनेको त सभामुखजीकै हुन्छ त्यहाँ।
तर तटस्थ हुनु पर्यो,
त्यही त मैले भनिरहनु पर्दैन। संसदको सभामुख भने यो पार्टी वा त्यो पार्टीको उम्मेदवारका रूपमा संसदमा सदस्य भएको त रहन्छ, कोही स्वतन्त्र प्रतिनिधि त्यहाँ हुन सक्दैन।
भूमिका स्वतन्त्र हुनु पर्यो।
तर भूमिका जुन दिनसम्म त्यो गरिमामय पद धारण गरिन्छ र त्यसले खोजेको भूमिका निर्वाह गर्नका निम्ति र त्यसको ओजन, त्यसको मर्यादालाई कायम गर्नका निमित्त सबभन्दा ठुलो चिन्ता लिनुपर्ने र सो अनुरूप व्यवहारमा पनि प्रस्तुत हुनुपर्ने एक्लो दायित्व सभामुखजीकै हुन्छ। अब यहाँ कसरी काम भइरहेका छन्, सभामुखजीले प्रयत्न गरिरहनु भएको छ।
अनि यहाँको अहिलेको अवरोधको परिदृश्य हेर्दाखेरि यो प्रतिपक्षले पनि र संसदकै सत्तापक्षकै केही सांसदहरूले पनि हामीसँग भेटघाटमै कुरा गर्दा पनि सभामुखको तटस्थता चाहिँ देखिएन, अलिकति त्यो राजनीतिक दलको नेताको धङधङ्गी अझै पनि कायम छ भन्ने किसिमको कुराहरू आउँछ।
हजुर हजुर हजुर
त्यसले गर्दाखेरि तपाईँले भनिरहँदाखेरि सभामुख, हामी यो आजको छलफल किन पनि गरिराखेका छौँ भने त्यो तटस्थता, त्यो सर्वोच्चता र त्यसको मर्यादा मर्न दिनु हुँदैन, किनभने यो निकै ठुलो सङ्घर्षबाट प्राप्त भएको व्यवस्था हो भन्ने त्यो मूल्य मान्यतालाई जोगाइराख्ने कर्तव्य त्यहाँभित्र संसदमा प्रतिनिधित्व गर्ने मात्रै होइन, तपाईँ हामी सबैको हो नि त।
हजुर एउटा एउटा होइन बुझेँ, एउटा स्वाभाविक चाहना सत्ता पक्षको, किनभने जहाँ पनि मेजोरिटीकै सभामुख रहन्छन् र मेजोरिटीकै गभर्मेन्ट रहन्छ। गभर्मेन्टको चाहना के हो भने हाम्रो साथी हो अथवा हाम्रै पार्टीको नेता हो, उहाँले कमसेकम हामीलाई सहयोग दिनुपर्छ अप्ठ्यारो परेको बेलामा, साँघुरो भएको बेलामा अप्ठ्यारो फुकाउनका निम्ति। उहाँका कारणले, सभामुखका कारणले सरकारले अप्ठ्यारो कमसेकम भोग्न नपरोस् भन्ने स्वाभाविक चाहना सरकार पक्षको हुनु त्यो बेग्लो कुरा हो। तर त्यसैको छाया जस्तै भएर पार्टीकै हुइपमा वा पार्टीकै अनुशासनभित्र छु भन्ने मानसिकताका आधारमा त्यो गरिमामय संसदको यावत कामहरू संसदभित्र बैठकका निम्ति मात्रै होइन, संसद बाहिर मिनी संसदहरू भन्ने पनि हुन्छ नि, समितिहरू हुन्छन्, संसद सचिवालयका काम कारबाहीहरू हुन्छन्, ब्युरो हुन्छ, ब्युरोको काम कारबाहीहरू हुन्छन्। ती सबैमा अत्यन्त इमान्दारीपूर्वक र सचेततापूर्वक, इमान्दार मात्रै भएर होइन, सचेत पनि हुनैपर्छ। त्यसलाई कसरी लजिकल कन्क्लुजनमा पुर्याउने हो र हाउसलाई व्यवस्थित ढङ्गले सञ्चालन गर्ने र त्यसलाई निष्कर्षमा पुर्याउन आफ्नो के भूमिका हुने भन्ने बारेमा आफू कन्भिन्स भइसकेपछि तपाईँको बारम्बार सत्तापक्ष र प्रतिपक्षलाई छलफलमा राख्नुपर्छ। एउटा तयारी गरेर प्रस्तुत विषयवस्तु, विवादित विषयवस्तुमा के हो त अब मिलेर जान सक्ने स्थितिहरू छन् कि छैनन्, त्यसका निम्ति कहीँ बाटोहरू अप्ठ्यारोहरू छन् भने त्यो फुकाउने उपायहरू छन् कि छैनन्, विधान नै भनौँ न प्रस्तुत भएको विधेयकमा कहीँ काटछाँट पो चाहिएको छ कि होइन, बुझेँ मैले त्यो भन्दैछु।
होइन, अहिलेको अवरोध त
त्यसका निम्ति पनि पूर्व तयारीका निम्ति बैठक, तारन्तार बैठक बोलाएर एक प्रकारले थकाएर भनौँ न, थकाएर दुवै पक्षलाई
त्यही त, यो अहिलेको अवरोध भनेको चाहिँ एउटा छानबिन समितिको कुरो छ, सर्लाहीको घटनाको।
कन्भिन्स गर्ने चाहिने रोल बुझ्यो, मैले बुझेँ, म निवेदन गर्दैछु त्यसमा।
हजुर हजुर,
अहिलेको विषय अर्कै हो। सर्लाहीमा भएको घटनाबारे संसदीय छानबिन, सरकारले छानबिन गठन गरोस् भने होइन कि संसदीय छानबिन आयोग बनाउनु पर्यो भन्ने नै माग हो।
समिति
त्यसका निम्ति विद्यमान संविधान ऐन कानुनले के भन्छ, अनुमति दिन्छ कि दिँदैन, दिन्छ भने कुन ढङ्गले त्यसलाई प्रस्तुत गरेर निष्कर्षमा पुर्याउन सकिन्छ, यो दुवै उद्देश्यका निम्ति एउटा लजिकल कन्क्लुजनमा पुग्नका निम्ति दुवै पक्षलाई सँगसँगै राखेर त्यो हाउसको झगडाबाट यसमा निष्कर्ष निस्कँदैन। त्यो विषय के हो, त्यसलाई विद्यमान कानुन अनि संसदीय परम्परा आदिले अनुमति दिन्छ भने त्यसलाई ओके गर्नलाई कुनै गाह्रो भएन। अनुमति दिँदैन भनेदेखि त यो छ है, तपाईँहरूको माग यहाँबाट पुरा गर्न नसकिने संवैधानिक आधार, कानुनी आधार, संसदीय परम्परा र उसको आधारहरू, मूल्य मान्यताका आधारहरू देखिँदैनन् भनेर अपोजिसनलाई चित्त बुझाउन सकिन्छ। होइन, सम्पूर्ण कुराले साथ दिएको छ, जनभावना पनि त्यही अनुरूप पर्खेर बसिरहेको छ, यसको निष्पक्ष छानबिन होस्, होइन, यसको राजनीति वा संसदीय वा सरकारले गठन गर्ने आयोग मार्फत यसको निष्पक्ष न्याय निरूपणका लागि निष्पक्ष छानबिन होस् भन्ने जनचाहना पनि छ भने सरकार पक्षलाई पनि राखेर बाधा त केही पनि छैन, संविधानले पनि बाधा दिएको छैन, कानुनले पनि बाधा दिएको छैन भने।
होइन। यहाँ के भयो भने तारानाथजी, मैले स्मरण गराइहालेँ कि सभामुखज्यूले पनि प्रतिपक्षको त्यो मागलाई सम्बोधन गर्ने समिति, छानबिन समिति बनाउन सहमत भएकै जस्तो आशय संसदमै प्रस्तुत गर्नुभएको हो, प्रतिपक्षले संसद अवरोध गर्नुभन्दा अगाडि।
हजुर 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 हजुर
र उहाँहरूले गृहमन्त्रीबाट जवाफ पनि मागेको थियो सर्लाहीको घटनामा। गृहमन्त्रीले जवाफ दिइसकेपछि समिति बन्न सक्ने आशय गृहमन्त्रीले पनि व्यक्त गर्नुभएको हो संसदभित्र।
हजुर हजुर,
तर सरकारले नै चासो दिएन, सरकारले रोक्यो भन्छन्। यसरी सरकारले रोक्न पाइन्छ?
त्यही त भन्छु, मैले निवेदन गर्न खोजेकै त्यही थिएँ। जनताको चाहना र चासोदेखि लिएर संविधान, ऐन, नियम, संसदीय परम्परा, मूल्य मान्यताको कुरा गरेँ नि, त्यो हठले संसदलाई अपोजिसनको भावनाको कदर त्यही मात्रै सीमित रहनुभयो भने हाउसमा मात्रै कदर होइन, त्योभन्दा बाहिर जानुभयो भने त सर्वसाधारण जनताको भावनाको कदर छ नि। अपोजिसनले त जनताको यस्ता केसेसहरूमा सम्बन्धित एरियाको मात्रै होइन, सम्बन्धित जिल्ला र क्षेत्रको मात्रै होइन, देशव्यापी चासो रहन्छ नि। त्यो जनमतलाई कदर गरेर कानुनअनुसार नै बनाउने हो, कानुनअनुसार नै खोजबिन गर्ने हो। कानुनभन्दा बाहिरको छ भने सरकारले म्यान्डेट दिए भइहाल्यो, टर्म्स अफ रेफरेन्सेसहरू तयार गरेर यो सीमाभित्र रहेर तिमीले छानबिन गर, खोज गर, अध्ययन अनुसन्धान गर भने भइहाल्यो। त्यसका निम्ति सरकार किन यति अप्ठ्यारोमा गएको? अपोजिसनले आफू हेप्पिएको अनुभव पनि गर्न हुँदैन नि, एउटा जोली मुढोमा राख्न सक्नुपर्छ। यत्रो दुई तिहाई बहुमत कमान गर्ने सरकारले अपोजिसनलाई एउटा सम्मानजनक स्थितिबाट उसको सहयोग लिन खोज्ने तत्परता देखाएन भने त सिस्टममा त्यसको असर पुग्छ, कानुनको शासन असर पुग्छ।
त्यो त देखायो संसदीय समितिका जस्तो वाइट बडीमा समितिले प्रतिवेदन भ्रष्टाचार भएको भन्ने प्रतिवेदन दियो, सरकारले त्यसको कुनै छानबिन गरेन।
गरेन
अर्को यो उसको हाम्रो उसको प्रतिवेदन दिएको थियो संसदीय समितिभित्रै, होइन, त्यो समितिहरूले दिएको यो लोकसेवा आयोगको विज्ञापन खारेज गर भनेर त्यो पनि कार्यान्वयन भएन।
भित्रै
भनेपछि संसदीय समिति, त्यो समितिले दिएको निर्देशन पनि सरकारले कार्यान्वयन गर्दैन भने यसलाई कसरी बुझ्ने त?
हो, त्यो एउटा त्यही त यो जनभावनाको समग्र रूपमा जनभावना तपाईँको संसदीय अभ्यासका क्रममा अपोजिसनको माग र स्ट्यान्डलाई इन्कार गरेर, अनदेखा गरेर त्यसलाई प्रतिपालन गर्न नखोज्नु, कार्यान्वयनमा लिएर आउन नखोज्नु सरकारको आडम्बर स्वाभाविक देखिँदैन। एउटा ठुलो शक्ति आर्जन गरेर बसेको सरकार हो नि यो त। दुई तिहाई कमान्ड गर्ने भनेको कुरा जनताले त कुनै न कुनै आशाले दिएको होला। त्यो जनआकाङ्क्षा परिपूर्तिका निम्ति मुलुकको भविष्य निर्माणका लागि समस्याहरू के के छन् हेर्नु न। विद्यमान अहिलेको ग्राउन्ड रियालिटीमा हेर्नुभयो भने सरकारले सम्बोधन गर्न पर्ने यस्ता प्रश्नहरू छन् जहाँ सरकार चुकेको छ। हेर्नु न त, द्वन्द्वका चाहिने स्वरूप र असरहरू नाम लिइरहनुपर्छ र भ्रष्टाचारदेखि, तस्करीदेखि, बलात्कारदेखि, यो जात जातिका समस्याहरूदेखि, भाषाका, धर्मका झै झगडाहरूदेखि पार्टीभित्रै, सत्तासीन पार्टीभित्र उनकै क्याडरहरू, उनकै कार्यकर्ताहरू असन्तुष्ट भएर अहिले संसारमा दौडिरहेका छैनन्, हेगसम्म जान्छु भनेर थ्रेट दिइसकेछ। अपोजिसनले गर्नुपर्ने काम सत्तासीन पार्टीकै लिडरहरू, सांसदहरू र कार्यकर्ताहरूले अहिले बोलिरहेको कुरा हामी देखिरहन्छौँ, अपोजिसनभन्दा अझ बढी। त्यसप्रति ध्यान नदिइकन सरकार एउटा आडम्बरमा, अहममा किन हिँडिरहेको छ हामी बुझ्न सक्दैनौँ।
दुई तिहाईको अहममा।
यसले एउटा त प्रजातन्त्रको स्वस्थ विकासमा कानुनको शासन र शान्ति कायम गर्ने कुराको प्रबन्धमा, अन्तर्राष्ट्रिय क्षेत्रमा यो मुलुकले विकसित गर्न खोजेको सत्तासीन पार्टीले भनेको छ नि, समृद्ध नेपाल सुखी नेपाली भनेर, त्यो लक्ष्य पुरा गर्नका निम्ति कमसेकम प्रयत्न सुरु गरेको त देखिनुपर्छ नि, नेपाली जनताले पनि देखिनुपर्छ र बाह्य संसारले, किनभने उनीहरूको पनि चासो छ नि। पेट काटेर, आफ्ना जनताको पेट काटेर हाम्रा यहाँको दुःख कष्ट र विकासको भोग, जनताको सपना, सम्पन्न नेपालको सपना पुरा गर्नको निम्ति त सहयोग आउँछ नि मित्र राष्ट्रहरूबाट, दात्री निकायहरूबाट। त्यतापट्टि संवेदनशील हुनु पर्दैन। मेजोरिटी प्राप्त भएको त्यो हैसियत र काम कारबाहीहरू, सरकारले गर्ने काम कारबाहीहरू र संसदमा प्रस्तुत हुने सरकार पक्षको कमजोरी प्रष्ट देखियो।
त्यही त, यो समस्याको समाधान निकास चाहिँ कसरी निकाल्ने त?
त्यसको त एउटै मात्रैमा प्रष्ट चाहिने सभामुखजीले भन्न सक्नुपर्छ।
निकास चाहिँ के त?
ल बस्नु दुईतिर, अपोजिसन र सत्ता पक्ष आउनुहोस्, यसको निदान खोजौँ। मुलुकलाई बन्दी बनाएर चाहिने अगाडि बढ्न पाइँदैन। कानुनलाई निष्प्रभावी बनाएर देशको ग्राउन्ड रियालिटी के छ, जनताको चाहना के छ, के सोच्छन्, त्यतातिर ध्यान दिनुपर्ने ठाउँमा एउटा साना तिना घटनाहरूमा जनताको माग, अपोजिसनको मागलाई सम्बोधन गर्नका निम्ति तत्पर नहुनुको कारण के सरकारले भन। यसैमा अल्झिएर सदन अवरोधका निम्ति वातावरण तयार पार्नुभन्दा आउनु न टेबलमा बसौँ, म मध्यस्थता गर्न तयार छु, म यसलाई लजिकल कन्क्लुजनमा जान तयार छु। संविधानले, कानुनले, नियमले, परम्पराले समिति बन्न सक्छ, त्यसका निमित्त म तपाईँहरूको पक्ष बसेर म सरकार पक्षलाई चाहिने परिस्थिति निर्माण गर्नका निमित्त अनुरोध गर्छु, बाध्य पार्छु भन्नु परेन। त्यो गरे त एउटै सभामुखको भूमिका एउटै सिङ्गल उहाँकै हातमा छ, यो उहाँले भन्न सक्नु पर्यो।
त्यो भूमिका सभामुखले गर्नु पर्यो। भनेपछि सभामुखको पनि चाहना देखिएन, त्यही बुझ्नु पर्यो।
होइन, सरकारले जे भन्यो त्यो अन्धानु, हजुर
सरकारको कार्यकर्ता होइन नि सभामुख, अनि सरकारले भनेको मान्नुपर्छ भन्ने त छैन नि।
होइन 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 होइन, छैन छैन छैन,
संसदको त आफ्नो मूल्य मान्यता छ, सभामुखको ओज त्यो आफ्नै गरिमा छ, हो, त्यो चाहिँ मान्नुपर्ने हो नि त, होइन?
हजुर आफ्नै गरिमा छ, आफ्नै मर्यादा छ, हजुर हजुर एकदम हो, देखिएन, हजुर
त्यो मानिएन, देखिएन, त्यसकै परिणाम हो अहिले।
त्यसैको
एउटा तारानाथजी, म स्मरण गर्न चाहन्छु तपाईँ मार्फत कि तपाईँ कानुन मन्त्री हुनुहुन्थ्यो, दमननाथ ढुङ्गानाजी सभामुख हुनुहुन्थ्यो र र त्यतिखेर प्रतिपक्ष तत्कालीन नेकपा एमाले थियो।
हजुर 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 कत्रो चाहिने
57 दिन लगभग संसद निरन्तर अवरुद्ध भएको थियो। निकास निकाल्नु भएको थियो त?
बडो गजबको चाहिने स्मरण गर्नुभयो, निस्क्यो।
निकास निकाल्नुभयो त?
बारम्बारका छलफल, बारम्बारको अनुरोध, अनुनय विनय, अनुरोध मात्रै होइन, पछि पनि त्यति बेलाको अपोजिसन पार्टी फेरि कस्ता कस्ता नेताले अहिले जस्तो हो र भने मनमोहनजी जस्तो नेता त्यहाँ हुनुहुन्थ्यो, सानो नेता होइन नि मनमोहनजी, अपोजिसनको लिडर नै उहाँ हुनुहुन्थ्यो। र अहिलेका चाहिने उच्च स्तरका पदाधिकारी वा लिडर पनि त्यहाँ हुनुहुन्थ्यो। तर पनि त्यो बेन्चले आफ्नो मेच्युरिटी र आफ्नो चाहिने प्रतिबद्धता, संसदीय व्यवस्थाप्रतिको प्रतिबद्धता र अभ्यासप्रतिको इमान्दारिता देखाइदिएन त्यति बेला। लगातार हाउस गएको छ, अनि त्यसपछि सभामुखजी आउनुहुन्छ, हाउस सञ्चालनको निमित्त अनुरोध गर्नुहुन्छ, मान्य सदस्यहरू आज हाउसको कारबाही प्रारम्भ हुन्छ भन्नुहुन्छ नि। त्यसपछि अपोजिसन दैनिक जराकजुरुक उठ्छ, हामी बहिष्कार गर्छौँ भन्छ, बाहिर जान्छ।
त्यतिखेर नारा लगाउने काम चाहिँ भएन।
होइन, सुरुमा त थियो तर त्यस्तो थिएन, यति अहिलेको जस्तो चाहिँ नि छाडा थिएन। सबै ढङ्गले हामी बहिष्कार गर्छौँ भनेर एकजना नेताले कसलाई दिएको हुन्छ, नेता भए नेताले, नभए चिफ व्हिपले, जसलाई दिएको जिम्मेवारी हुन्छ उसले चाहिने उठेर प्रस्तुत गर्छ। अनि त्यसपछि त्यो अनुसार सबैले हाउस बहिष्कार गरेर बाहिर निस्कने त्यति बेलाको चलन थियो। सबै थियो स्थिति। बसौँ, बैठकमा बसौँ भनेपछि सभामुखले भनेपछि सब खुसी साथ आउँथे, आफ्नो छलफल गर्थे, आफ्ना आधारहरू प्रस्तुत गर्थे।
त्यस्तो सर्वदलीय बैठक हुन्थ्यो।
अनि एकदम कति कति राम्रोसँग, कति राम्रोसँग अनि त्यस्तो चलन थियो। र त्यसलाई हामीले डिफ्युज गरे हो एउटा ट्रिकले त्यो। त्यसपछि त जम्मा संसदीय दलको एकजना नेता हुनुहुन्थ्यो राप्रपाको, उहाँको सिङ्गल मेम्बर पार्टी हो क्या त्यो। राप्रपाको एउटा मात्रै सदस्य संसदमा र उहाँ नै संसदीय दलको नेता हुनुहुन्थ्यो। उहाँले सहयोग गर्नुभयो र अपोजिसनको बेन्च खाली भएन र सभामुखलाई चाहिने सजिलो पर्यो कि अपोजिसनको बेन्चमा एउटा पार्टीको संसदीय दलको नेता, सिँगै पार्टी छ र संसदीय दलको नेता नै उपस्थित हुनुहुन्छ। अनि त्यो सुविधाले कति रेस्पोन्सिबल हुन्छ नि अपोजिसन।
संसद खुल्यो, त्यो अवरोध खुल्यो,
त्यो होइन, अवधौर खुल्यो अनि त्यसपछि प्रस्तुत गर्नुपर्ने विधेयकहरू हामीले टेबल गर्नुपर्ने, छलफलका निम्ति टेबल गर्नुपर्ने विधेयकहरू मैले सङ्ख्या भुलेँ, 17 कि 18 एकै दिनमा।
तपाईँ आफै हुनुहुन्थ्यो कानुन मन्त्री।
म मन्त्री थिएँ त्यति बेला। र त्यस किसिमले हामीले यो बाधा अड्काउ फुकाउन क्या का निम्ति गरेका प्रयत्नहरू पनि साँची छन्।
त्यो सौहार्द त अहिले किन देखिएन त?
यो त पहिला त लिडरसिपकै कमजोरी हो। सत्तासीन पार्टीका दुई दुईजना अध्यक्ष हुनुहुन्छ, एकजना अध्यक्षले त हाउस नछोडिकन बसेर आफ्नो आफ्नो बेन्चलाई पनि एउटा अनुशासनमा राख्न सकिन्छ। किनभने मुलुकको अध्यक्ष के अरे पार्टीको अध्यक्ष नै त्यहाँ भइसकेपछि अध्यक्षको चाहिने मुड नहेरिकन त्यसै चाहिने त्यो बेन्च अराजक हुन सक्दैन, होइन? मनमोहनजी त्यति बेला मनमोहनजी नउठिदिने हो भने त्यसै जराकजुरुक उठेर बाहिर निस्कन सक्दैन क्या। त्यो आफ्नो मर्यादामा रहने एउटा बाध्यता, संसदीय व्यवस्थाको सबभन्दा उच्चतम के हो भने ब्युटी यस्तै कुराहरू हुन् जो मूल्य र मान्यता कानुनमा लेखिएका भन्दा परम्परा र अभ्यासबाट स्थापित भएका नजिरहरूमा टेकेर अगाडि बढ्नुपर्छ।
आचरण पनि हो त्यसो।
एकदम त्यही त आचरण त्यसैले निर्धार गर्छ त। त्यसैले अहिले पनि खोजिएला हामी त्यति, म त आशावादी नै छु, किनभने यो व्यवस्थाको फेलियर हो, दुई तिहाई बहुमत कमान्ड गर्ने सरकारको फेलियर हो।
तर होइन,
नेपाली काङ्ग्रेस जस्तो इतिहास गरिमामय इतिहास बोकेको नेपालका निम्ति सम्पूर्ण परिवर्तनको संवाहक बनेको पार्टीको सङ्ख्या जतिसुकै होन अपोजिसनमा छ र त्यो अपोजिसन चाहिँ नि कमजोर छ वा रेस्पोन्सिबल छैन भन्ने नदेखिएला भन्ने म आशा गर्छु दुवैतिर क्या।
हामी होइन, अहिलेको संसदीय गतिविधिलाई नजिकबाट निहालेकै छन् सबैले, हेरेका छन्, हामीले मात्रै होइन सबैले हेरेका छन्।
हजुर, सबैले निकाले, हामीले मात्रै होइन, अन्तर्राष्ट्रिय क्षेत्रले पनि हेरेको छ।
आम नागरिक, अन्तर्राष्ट्रिय जगतले पनि हेर्छ र आम नागरिक पनि बरु त्यतिखेर त्यति सचेत भइसकेका थिएनन् जति अहिले छन्, होइन?
अहिले छन्।
त्यसले गर्दाखेरि झन् बढी संवेदनशील हुनुपर्ने हो अहिलेको संसद र विषयको संवेदनशीलता र त्यो संसदको उच्च मर्यादालाई, भूमिकालाई ख्याल गर्नुपर्ने, त्यो ख्यालै नगरिएको देखियो।
हो नि, मा संसद हो भूमिका
भनेपछि त्यसले हाम्रो
मेसेज नेगेटिभ छ,
संसदीय प्रणालीलाई त
हानि पुर्याउँछ नि,
नराम्रो मेसेज त दिन्छ।
दिन्छ। त्यसका निमित्त सबभन्दा ठुलो लज्जाबोध भन्ने कि कर्तव्यको भूमिका, कर्तव्यका कारणले निर्वाह गर्नु पर्यो भूमिकाको निमित्त त चिन्तित हुनुपर्ने त सरकारी पक्ष नै हो नि।
त्यसैले यस
खालि अपोजिसन बेन्चले त के हो भने कहीँ सानातिना कुराहरूमा हल्काफुल्का ढङ्गले अपोजिसन फर अपोजिसन सेक भन्छन् नि, विरोधका लागि मात्रै विरोध गर्नका निमित्त उठ्यो काङ्ग्रेस जस्तो अपोजिसन भन्ने नपरोस् भनेर सोच्ने उसको जिम्मेवारी हो। अहिले जनभावना बुझेर परिस्थितिको मूल्याङ्कन गरेर इस्युजको ओजन र त्यसको प्रभावलाई आकलन गरेर त्यहाँ विषयवस्तु प्रस्तुत गर्ने कुरा एउटा हो। त्यहाँ त्यो राजनीतिक अर्थको पनि हुन्छ, नैतिक अर्थको पनि हुन्छ, व्यवहारिक अर्थको पनि हुन्छ, होइन? त्यो अपोजिसनले गर्ने। तर सत्तासीनले त अपोजिसनले सोचेको, व्यवहारले मात्रै देखाएको होइन, सोचेको मात्रै कुरामा पनि रेस्पोन्सिबल हुनु पर्यो नि। तपाईँको चाहिँ तुरुन्तै मिटिङ बोलाउनका निमित्त सभामुखजीलाई आग्रह गर्नु पर्यो। ल सभामुखजीको ध्यान गएन अरे, यो हाउसभित्र गइसकेपछि समाधान भइहाल्छ, अब त्यहाँ रेस्पोन्सिबल नेताहरू छन्, सबै छन्, सहयोग आइहाल्छ मलाई भन्ने लाग्ला रे। तर सम्पूर्ण सूचनाको स्रोत हातमा लिएर बस्ने सरकार त दुईजना साथीले चिया पिउँदा के कुरा गर्छन् संसदका बारेमा भन्ने कुरा पनि जानकारी राखेर निदानका निम्ति तत्पर हुनु पर्दैन र। त्यसैले यो सम्पूर्ण कुरालाई सभामुखजीको टाउकोमा मात्रै हालेर सत्तापक्ष उम्किनै पाउँदैन। हाउस चल्ने र नचल्ने वातावरण त सरकारको जिम्मेवारी
यहाँ जोडियो फेरि के हो भने अब संसद चलेको छैन, प्रधानमन्त्री पनि आफ्नो स्वास्थ्य उपचारको लागि बाहिर जाँदै हुनुहुन्छ, सत्तारूढ पार्टीको अध्यक्ष एकजना अध्यक्ष दुईजना मध्ये एकजना विदेश गइसक्नुभयो, होइन?
छैन। हजुर, गइसक्नुभयो। हजुर,
भनेदेखि यस्तो संवेदनशील बेला छ। हेर्नुहोस्, बाढीबाट तराईका अधिकांश जलमग्नहरू भएका स्थानहरूबाट घरबार विहीन छन्।
हो, घरबार विहीन भइसके। हजुर,
अर्कोतर्फ एउटा हामीले आयात गर्ने तरकारी जस्तो वस्तुमा विषादी आयो भनेर एउटा त्यतातिर वर्ग चिन्तित छ।
विषादी
अर्को यो भ्रष्टाचार लगायतका अन्य यो विकृति विसङ्गतिका विषयहरू दिनदिनै बढिरहेका तथ्याङ्कहरू आइरहेछन्।
दिनदिनै बढ्दै।
यस्तो अराजकता हामीले त दुई तिहाईको सरकार, राजनीतिक स्थायित्व भनेर मत दिएका हौँ भनिरहेका छन् जनताले। जनतालाई सम्बोधन भएन, जनताको यो असन्तुष्टिलाई
अब यसमा हजुर एकदम पर्छ, एकदम पर्छ। संवेदनशील हुनुपर्ने प्राथमिक दायित्व सरकारको हो। अपोजिसनले नउठाए यस्ता प्रश्नहरूमा अपोजिसनको ध्यान पुगेन र संसदमा उठाएन भने अपोजिसन पनि गैर जिम्मेवार हुन्छ। तर अहिले त्यो भन्न पाइँदैन। अपोजिसनले विषादीको कुरा पनि उठाएको छ, ब्लडको यो फ्लडको चाहिने जुन मारमा अहिले जनता छन् नि, सारा खेती भएका जमिन चाहिने डुबानमा छन्, घर त्यो आइसक्यो।
सब डुबान छन्, अब के खाने भन्ने हाहाकार, भोकमरी लाग्ने स्थिति आइसक्यो।
यो राष्ट्रिय सङ्कटको स्थिति हो। यो
तर संवेदनशीलता देखिएन,
संवेदनशीलता कसैमा पनि देखिएन, सरकारमा छन् छैन।
न सत्तामा न प्रतिपक्षमा।
झन् यहाँले त अहिले सत्ताधारी पार्टीका दुई अध्यक्षहरूमध्ये एउटा अध्यक्ष पनि एउटा बाहिर गइसक्नुभयो भन्नुभयो होइन, हो जानुभयो, मैले पनि न्युज पढेँ।
गइसक्नु
त्यसपछि अर्को अध्यक्ष स्वयं प्रधानमन्त्री हुनुहुन्छ, उहाँ पनि पर्सि जाँदै हुनुहुन्छ।
पर्सि जाँदै हुनुहुन्छ शनिबार।
भनेपछि सत्तासीन पार्टीको लिडरसिप अहिलेको परिस्थितिमा र त्यो पत्र पत्रिकामा आएका कुराहरू सत्य हुन् भने त त्यो विदेश गइरहनु पर्ने स्थिति त होइन। आराम गर्नका निमित्त विदेश जानुपर्ने होइन, परिवारको रिल्याक्स गर्नका निमित्त विदेश जानुपर्ने। त्यो अहिलेको नेपाललाई, अहिलेको नेपाली जनताको चेतनाको स्तरलाई हेरेर प्रस्तुत गरिएका तर्कहरू ती हुन् जस्तो मलाई लाग्दैन। यसमा राजनीतिक उद्देश्य छिपेको छ।
यो राजनीति छिपोस्, तर हामी चाहिँ के चाहन्छौँ भने दुवैजनाको पारिवारिक स्थिति हेर्दा दुवैको परिवारमा प्रधानमन्त्री तथा एकजना अध्यक्ष केपी ओली त आफै बिरामी हुनुहुन्छ, उहाँको त्यो स्वास्थ्य लाभको कामना गर्नुपर्छ।
हजुर हुनुहुन्छ, त्यो त हामीले पनि कामना गर्नुपर्छ। हजुर,
अर्को अध्यक्षका श्रीमती पनि बिरामी नै हुनुहुन्छ, उहाँको पनि हामी स्वास्थ्य लाभको कामना गर्छौँ। तथापि मुलुक अहिले कुन बाटोमा कुन संवेदनामा हिँडिरहेको छ भन्ने ख्याल त राख्नु पर्यो, ख्याल राख्नु पर्यो।
अहिले नै अरू कुरातिर अनुमान हामी नगरौँ, यसको राजनीतिक उद्देश्य के होलातिर पनि नजाउँ।
र हजुर,
यसको अन्तर्राष्ट्रिय परिप्रेक्ष्यमा नेपालको अर्थमा प्रभाव के होला भन्नेतिर पनि नजाउँ। खालि उहाँहरूले सार्वजनिक गर्नुभएको समस्या कि प्रधानमन्त्रीजी पनि स्वास्थ्य उपचारका लागि र अध्यक्ष पनि, त्यो पार्टीको अध्यक्ष पनि श्रीमतीको स्वास्थ्यका कारण उब्जिएको तनाव भनौँ न, त्यो तनावबाट मुक्ति पाउने हिसाबमा डुलाउने फिराउने गरिन्छ नि। गरिब गाउँका गरिब किसानहरू चाहिने वल्लो गाउँ र पल्लो गाउँ गर्दा हुन्। अलि ठुला नेताहरू त अहिले संसारभरि घुम्न पाउने स्थिति रहेछ। त्यतिमा मात्रै अहिले सीमित रहौँ। यसको खास कारण, राजनीतिक कारण के होला
अब राजनीतिक कारणमा आएँ म त होइन, म तारानाथजीसँग यो राजनीतिक कारणै जोड्न खोजेको कारण के भने आखिर यो राजनीतिक छलफलबाटै निकास निकाल्नुपर्छ।
भन्नेतिर चाहिने अहिले बेला भएको छैन। हजुर हजुर,
उहाँहरू जाने अथवा उहाँहरू यो जाने निर्णय हुनुभन्दा केही समय अगाडि, केही हप्ता अगाडि दुईटा घटनाहरू घटे यो मुलुकमा।
घटे
एकजना भारतको खुफिया एजेन्सीका प्रमुख गोयल आएको र भेटघाटको प्रसङ्ग, अर्को डाक्टर सुब्रमण्यम स्वामी जो यहाँ आएर नेपाललाई हिन्दू राज्य हुनुपर्छ, यसको लागि भारत र चीन सहमत भइसकेको छन् भनेर एउटा फङ्सनमा, एउटा गोष्ठीमा उहाँले सार्वजनिक गरेर जानुभयो।
प्रमुख
त्यसपछि उहाँले प्रधानमन्त्री लगायत शीर्षस्थ नेताहरूलाई नै भेट्नुभयो। यो दुईटा घटनाले एउटा के शङ्का उब्जायो भने तारानाथजी म सक्छु,
होइन। हजुर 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 हजुर,
त्यो लगत्तै उहाँहरू दुवैजना विदेश जानुभयो। अब के त्यसैको तयारीमा जान लाग्नु भएको हो कि?
त्यही अघि मैले अलिकति लुगाउनु खोजेको थिएँ, तपाईँले कोट्याइहाल्नु फेरि। मैले यसको राजनीतिक कारण नखोजौँ भनेको थिएँ। त्यसको पृष्ठभूमिमा ती कुराहरू छँदैछन्। रको चिफ, त्यहाँको कर्मचारी तन्त्रमा उहाँको पोजिसन चाहिने ठुलै छ, तर एउटा इन्टरनेसनल रिलेसनमा उहाँ एउटा कर्मचारी हो, होइन? कुनै पोलिटिकल लिडर पनि होइन, कुनै सरकारको मेम्बर पनि होइन, वा संसदको मेम्बर पनि होइन है। उहाँ यहाँ आउँदा त्यो ढङ्गले नेपाली लिडरहरू प्रस्तुत हुनुपर्ने अवस्था किन पर्यो? एउटा आश्चर्यजनक विषय, हामी कति कमजोर छौँ। अनि त्यसपछि डाक्टर स्वामी यहाँ आउनुभयो, यहाँले भन्नुभयो नि, र उहाँले जनभावना बुझेर त्यो भन्नुभयो भने पनि, जुन भन्नुभयो नि उहाँले यहाँ जनभावना हिन्दू राज्य कायम हुनुपर्छ भनेर, दुईटा कुरामा हामीले यसमा हेर्नुपर्छ, दुई पक्ष।
हिन्दू राज्यको कुरा।
एउटा त संविधान बनाउँदा जनमतको कदर नगरिएको कुरालाई ध्यान दिनुपर्छ। जनता के चाहन्थ्यो? हिन्दू राज्य, हिन्दू धर्म, हिन्दू संस्कृति र परम्पराका लागि त्यो सङ्ख्या 81% भन्दा माथि छ। स्वयं हिन्दूहरू मात्रै, बुद्धहरू 9% भन्दा करिब करिब 10% बुद्ध धर्मावलम्बीहरूको छ। अनि अरू जैन भयो, अर्थात् ओमकार, सबैको नाम भन्दा पनि ओमकार परिवार भन्नु न, ओमकार परिवार समेत सबै जोड्दाखेरि तपाईँको 93सम्म पुग्छ ओमकार परिवार। 4% भन्दा माथि मुस्लिमहरू छन् जो हिन्दूहरूसँग शत्रुता भाव राख्दैनन् कहिल्यै पनि। हिन्दू राज्य भएर मुस्लिमहरूलाई कुनै अप्ठ्यारो यहाँ छैन भन्नेपछि 98% भन्दा बढी जनसङ्ख्याको चाहना एउटा छ। त्यसको चाहिने खिलाफ गएर जुन धर्मनिरपेक्षतालाई इन्जेक्ट गरियो संविधानमा, म इन्जेक्ट किनभने जनतालाई बुझ्या होइन नि, यो राख्ने कि नराख्ने, आएको त होइन।
जनमतबाट आएको होइन,
जनताको प्रतिनिधि होइन, सर्वसाधारण जनताबाट आएको पनि होइन, जनताको प्रतिनिधित्व गर्ने संसदीय अभ्यासमा, बहुदलीय अभ्यासमा त पार्टीहरू हुन् नि, कुनै पार्टीबाट आएको होइन।
तर जनताको प्रतिनिधि हुँ भन्नेहरूको सहमति थियो नि त। त पार्टीको सहमति त भयो त सभामा।
त्यही त भयो त, इन्जेक्ट गरियो। यसको एउटा लामो कथा छ, त्यसलाई चाहिने मैले तपाईँसित समय नै हुँदैन। जुन कुरा सभामुखले रुलिङ गर्दा वा प्रस्तुत गर्दा रेकर्ड भएको हुन्छ नि, त्यो रेकर्ड भएको कुरा यदि त्यसलाई चाहिने पारित गर्नुपर्ने प्रस्तावका रूपमा हो भने अनि त्यहाँ संसदले चाहिने, संसदले पनि थाहा नपाइकन संसदका केही चट्टुहरूलाई थाहा भयो त्यो धर्मनिरपेक्षतालाई इन्जेक्ट गराएको कुरा, जससँग परामर्श भएको थियो थोरै ज्यादै थोरै होइन, तर त्यहाँ सम्पूर्ण सांसदहरूलाई पनि त्यो थाहा छैन, पछि छक्क पर्छन्। त्यो रेकर्ड भयो, त्यो रेकर्ड भइसकेपछि त्यो निर्णयार्थ प्रस्तुत गरियो, पास भयो, भएपछि त संविधानको त अङ्ग बनिहाल्यो नि।
भनेपछि त यो अवस्थासम्म आइपुग्दाखेरि काङ्ग्रेस, कम्युनिस्ट, अन्य ससाना राजनीतिक दलहरू सबैले यो मुलुकप्रति
अब संवेदनशील हुनैपर्छ, पुनर्विचार गर्नैपर्छ।
होइन संवेदनशील त हुँदै हो, तर पनि त्यतिखेर त्यो धर्मनिरपेक्षताको पक्षमा त राष्ट्रको राष्ट्र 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 राष्ट्रियता जनता भन्ने भावना चाहिँ छोपेको रहेछ नि त त्यतिखेर, होइन?
एकदम गुमराह षड्यन्त्रपूर्वक त्यसलाई पटक्कै त्यो जनभावना के छ, जनता के चाहन्छ भन्नु न यस विषयमा पटक्कै चाहिने उच्चारण नगरिकन एकैचोटि 10-20 जना मान्छेहरू र त्यो धर्मनिरपेक्षता लाद्न पर्ने, इन्जेक्ट गर्न पर्ने हरूको मिलेमतोमा त्यसलाई त्यहाँ घुसारियो र पास गरियो।
कसरी होइन तारानाथजी, यो एउटा स्पष्ट पारिदिनुहोस् त, यस्तो मजबुत बलियो के शक्ति त्यस्तो हाबी भयो जसले यत्रो जनताको भावनालाई समेत थिच्यो?
त्यसका निम्ति त यदि त्यति बेलाका नायकहरू, त्यति बेलाका निर्णायक तहमा रहेका पार्टीका अथवा संसदका पदाधिकारीहरूलाई बुझ्नुपर्ने हुन्छ। त्यो छर्लङ्ग छ छन् त।
होइन, बुझ्नु त तपाईँले पनि बुझ्नु भएको छ नि।
त्यसका निम्ति होइन, त्यो बुझेँ मैले, तर म आधिकारिक या त त्यहाँको मेम्बर थिएँ भने या त म निर्णय गर्ने यसको मेकानिजमको एउटा सदस्य थिएँ भने थाहा हुन्थ्यो। हामी त कहिले भने त्यो षड्यन्त्रपूर्वक त्यसलाई इन्जेक्ट गरिसकेपछि, पास गरिसकेपछि आएको हो हल्लामा पो हामीहरू थाहा पायौँ त। त्यस कारणले यसलाई जनभावना अनुकूल, मुलुकको परिस्थिति अनुकूल र आवश्यकता अनुकूल धार्मिक स्वतन्त्रता भएको देशमा कुन चाहिँ धर्मले आफ्नो धर्म र संस्कृति अनुसार के गर्न रोकिएको हुन्छ र? यत्रो हिन्दू राज्य छँदा कुन चाहिँ क्रिस्चियनलाई र कुन मुस्लिम नमिल्ने धर्म भनौँ न, होइन, मुस्लिमहरूलाई कहीँ बाधा थियो र त्यो आफ्नो धर्म अनुसारको चाल चलन, संस्कृति, पूजा पाठ आदि इत्यादि गर्नलाई थिएन नि।
भनेपछि सामाजिक विचलन ल्याउन खोजियो,
का निम्ति यो बीजारोपण गरियो। र अब
अनि चुप लागेर किन बस्नुभयो तपाईँहरू? त्यतिखेर थाहा थियो नि,
होइन, त्यो त धेरै ढिलो भयो। हेर्नुहोस् न, थाहा थियो, थाहा भयो,
किनभने नेपाली कङ्ग्रेस त संवेदनशील थियो त त्यतिखेर त धार्मिक पक्षमा त।
लज्जाबोधले ऊ चाहिँ निरीह बन्यो। अब कोट्याउन जाउँ, लो यसरी हामीलाई झुक्क्याइयो भनेर सार्वजनिक गरौँ, आफू जनताको सच्चा प्रतिनिधित्व भइएन। मुलुकको परिचय जुन आधारमा छ, संसारको एउटा मात्र हिन्दू देश होइन यो, एउटा त्यत्रो परिचय। बुद्धिस्टहरूको सङ्ख्या कति छ, इस्लाम धर्मका अनुयायीहरू राज्यहरूको सङ्ख्या कति छ, क्रिस्चियनिटीको लाई राज्य धर्म मान्ने राष्ट्रहरू त कति धेरै ठुलो सङ्ख्या छ। तर हिन्दू धर्म मान्ने त एउटा मात्रै देश थियो नि, हाम्रो परिचय संसारको एउटा मात्रै हिन्दू देश भनिन्थ्यो नि, त्यो परिचय अहिले नामेट भयो। त्यसले हिन्दू संसारभरमा रहेका हिन्दूहरूलाई मात्रै तेजोवध गरेन, लज्जाबोध गराएको छैन। संसारले नै भन्छ के गरेको त, संसारमा मान्ने यति ठुलो सङ्ख्या छ, नेपालमा हिन्दू राज्य भएर अरू धर्मले काम गर्ने स्वतन्त्रता हनन भएको थिएन। आफ्नो धर्म अनुसारका सारा एक्टिभिटीहरू गर्ने स्वतन्त्रता थियो, गरिरहेकै थिए, अवरोध थिएन, घृणा थिएन, सहिष्णुता थियो, सामाजिक सहिष्णुता, धार्मिक सहिष्णुता, सामाजिक सद्भाव थियो, भाइचाराको सम्बन्ध थियो, एक प्रकारको राष्ट्रिय एकता थियो धर्मका बिचको।
सहिष्णुताको थियो, किन खलबल्याइयो त त्यो? किन खलबलाइयो?
त्यही नेपाललाई अशान्ति र अस्थिरताको भूमि बनाएर यसको भू राजनैतिक जुन महत्त्व छ नि, यो जियो पोलिटिकल मुलुकको सिचुएसन छ नि, र त्यसको जुन स्ट्राटेजिक महत्त्व छ त्यसलाई प्रयोग गरेर यहाँ खेल्न चाहने तत्त्वहरूको सबभन्दा ठुलो भूमिका
भनेपछि हाम्रो राजनीतिक दलका नेताहरूले, नेतृत्वले त्यो त्यो दूरदर्शिता देखेन,
देख्नै सकेनन्। जो रेस्पोन्सिबल थिए देख्न सकेनन्, जो उनीहरूकै कारिन्दा थिए त्यो त चुप लाएरै बस्ने भए।
तर पैसाले पनि बिके भन्ने पनि आएको थियो नि।
त्यही त कारिन्दा भनेको त्यही त हो नि, कारिन्दाहरू।
अब तारानाथजी, एउटा निकास निकालिदिनुहोस्, तपाईँ अनुभवी र यो मुलुकको चिन्ता गर्ने व्यक्तिको हैसियतले कि अहिले हामी लोकतन्त्रमा एउटा संविधान सभाबाट संविधान ल्याएर त्यो संविधान कार्यान्वयन गर्ने पक्षमा अगाडि बढेका छौँ।
अब
सङ्घीयता हाम्रो मुलुकमा लागू भएको छ, त्यो धर्मनिरपेक्षता छ, यसलाई एउटा सहिष्णु बनेर र यो समभावको वातावरण सिर्जना गर्न र अहिले जुन काटामार छ, लुछाचुँडी छ, यसलाई शान्त पार्नलाई के गर्नु पर्ला?
धर्मनिरपेक्षता छ, बुझेँ मैले। हजुर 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 नेपाल, हजुर नेपालको जियो पोलिटिकल सिचुएसन छ नि, भू राजनीतिक सिचुएसन एकातिर त्यति ठुलो महाचीन, एकातिर महाभारत, त्यत्रो ठुलो जनसङ्ख्या एकातिर अर्को ठुलो जनसङ्ख्या एकातिर, त्यत्रो उनीहरू संसारको सर्वोच्च शक्ति भइसके। पोलिटिकल हिसाबले पनि, जनसङ्ख्याको हिसाबले पनि, चेतनाको हिसाबले पनि, रणनीतिक हिसाबले पनि तिनको बिचमा हामी बस्नु छ। सारा संसारका मुलुकहरू हाम्रा मित्रहरूले हाम्रो दुःख कष्ट मेटाउनका निमित्त यहाँ चिन्तित भएर सहयोग गरिरहेकै छन्, होइन? त्यो देखिएकै छ नि। त्यस्तो स्थितिमा हामीले नेपाली जनताको यो धेरै पहिलेदेखिको सपना कि यो देश पनि सम्पन्न देश होस्, यसको अर्थतन्त्र आत्मनिर्भर होस्, यहाँको सामाजिक सद्भाव नखलमलियोस्, धार्मिक सहिष्णुता र भूगोल माने अर्थात् राष्ट्रिय एकतामा कहीँ कतै आँच नआओस्, छिमेकीहरूसँगको सुमधुर सम्बन्ध, बराबरीको सम्बन्ध, दुःख सुखका साथी भएर बच्ने सम्बन्ध, जनता जनतासितको सम्बन्ध पनि छ नि, गभर्मेन्ट टु गभर्मेन्ट मात्रै होइन, त्यो सम्बन्धमा कुनै प्रकारको आँच र विचलन नआओस्। सारा संसारहरू हाम्रो दुःख कष्टका प्रति संवेदनशील हुन् र सहयोग उनीहरूले प्रदान गरिरहन् र हामी आत्मनिर्भर हुनेतर्फ विकास निर्माणका कामहरू गर्न सकौँ। आफ्नै छोराछोरी, आफ्नै दाजुभाइ विदेशी श्रम बजारमा भौतारिरहनु नपरोस् पेट पाल्नका लागि भन्ने जुन सोच छ त्यसप्रति संवेदनशील हुने सरकारमा रहने पार्टीले पनि, अपोजिसनमा रहने पार्टीले पनि, अरू साना पार्टीहरूले पनि। त्यतिले मात्रै पुग्दैन, देशका बुद्धिजीवीहरू, नागरिक समाजले पनि त्यही ढङ्गको सोच जुन राखेका छन् त्यसलाई कदर गरेर सरकार हिँड्न सक्यो भने त्यसका रुट कजेजहरू त के कारणले अस्थिरता भएछ, त्यो अस्थिरता कारणलाई सम्बोधन गर्नु पर्यो नि। के कारणले हामी आत्मनिर्भर हुन सकेका छैनौँ अर्थतन्त्रमा? अहिले पनि हेर्नुभयो आँकडा, सरकारी आँकडा नै त्यही भन्छ, हामी कति कमजोर छौँ। सरकारी आँकडाले कसैले भनिरहनु परेको छैन नि, अहिले त हर घर घरमा यो सूचना पुगेको छ नि। भनेपछि यतातिर संवेदनशील हुनु पर्यो। राज्य हाँक्ने पार्टीहरू, ती पार्टीहरूले जनताको सद्भाव र सहयोग बटुलेर पाएको स्ट्रेन्थ, अर्थात् अहिलेको सरकार, अहिलेको अपोजिसन, त्यतातिर संवेदनशील भएर सोच्ने हो भने संविधानमा भएका दुईटा कुराहरू, लोकतन्त्र त तपाईँको यो मुलुकको भू बनोटले, भू राजनीतिक बनोटले माग गर्ने, यहाँ अर्को व्यवस्था चल्नै सक्दैन। राजा महेन्द्रले चलाउनु भएको व्यवस्था चल्यो र अधिनायकवाद, अस्ति राजा ज्ञानेन्द्रले चलाउन खोज्नु भएको चल्यो र चलेन नि, राणा शासन चल्यो र चलेन नि। हामी नै भनौँ न, प्रजातन्त्र आइसकेपछि पनि अलिकति जनतासँग खेलवाड गर्न खोजेर काम गर्दा हामी पनि, हाम्रो व्यवस्था पनि रह्यो र हामी कमजोर नभएको भएर राजाले त खेल्न पाउँथेनन् नि पञ्चायत ल्याउन। अर्थात् यो जनताप्रति संवेदनशील भएर जनताको चाहना विपरीत र यसको भू राजनीतिक बनोटले माग गरेको स्थितिलाई कायम गर्न सकेन, गृहमा होस् वा परराष्ट्रमा होस् सम्बन्ध के घरको परिस्थिति निर्माण गर्नलाई होस् वा छिमेकीहरूसँग वा अन्य संसारका अरू मित्र राष्ट्रहरूसँग मिलेर हजुर दौत्य सम्बन्धलाई कायम गरेर सम्मानजनक गरेर हाम्रो विकास, समग्र विकासका निम्ति उनीहरूको सहयोग आमन्त्रण गर्ने, शान्ति सुरक्षा ऐन कानुन, यो कमिसनका खेलहरू, भ्रष्टाचारका खेलहरू अन्त्य गर्यो भने कुन के आफ्नो सम्पत्ति यहाँ लगानी गर्न आउँदैनन् र मुलुकहरू, दात्री निकायहरू
दौत्य सम्बन्धको कुरा गर्नु त्यो सबै ठिक छ तारानाथजी, यो लोकतन्त्रको विकल्प लोकतन्त्र नै हो।
हो। तर दुईटा समस्या हामीले चाहिने आफूले उब्जाएको, एउटा सङ्घीयताको बोझ, गाउँ गाउँलाई केही उब्जनु छैन, न बाटो छ, न सुविधा छ, न खानेपानी छ, न स्कुल छन्, त्यसलाई नगरपालिका भनिदिएको छ, करको भार।
त्यस्ता कमी कमजोरीहरू सल्टाउनु पर्यो,
सङ्घीयता हेर्नु, सङ्घीयताले जन्माएका अनेक विकृतिहरू, अब साँध र सिमानाका झगडाहरू पनि हिजो अस्तिबाट आइसक्यो, स्रोत साधनको परिचालनमा चाहिने राज्यहरूको के यो प्रदेशहरूको झगडा आइसक्यो।
विकृतिहरू छन्,
अब जनताले भोग्नु परेको असह्य कारभार, यो करको भारहरू बाहिर आइसक्यो।
तिनको पनि सही।
यो दुईटा अभिशाप हुन्छ, यसलाई तुरुन्तै हटाउन चाहिने नेपाली जनताले कसरत गर्नुपर्छ।
धेरै धेरै धन्यवाद, आइदिनु भयो, आफ्नो महत्त्वपूर्ण विचारहरू राखिदिनु भयो।
हस्, समय दिनुभयो, हजुर धन्यवाद।
आदरणीय दर्शकवृन्द, उहाँ हुनुहुन्थ्यो पूर्व सभामुख तारानाथ राणाभाट। हामीले विगतको इतिहास पनि सुन्यौँ र वर्तमानको यथार्थ पनि बुझ्यौँ र हाम्रा राजनीतिक दल र अन्य तह र तब्काबाट भएका कमी कमजोरीलाई बेलैमा सुधारेर यो लोकतन्त्रलाई सुधारोन्मुख र जनता उन्मुख बनाएर अगाडि बढ्नुपर्छ भन्ने आजको कार्यक्रमको आशय हो। यो कार्यक्रम यहाँहरूले हेरिदिनु भयो, यहाँहरूलाई पनि धेरै धेरै धन्यवाद। सत्य, तथ्य र निष्पक्ष समाचारका लागि हेर्दै रहनुहोला माउन्टेन टेलिभिजन। नमस्कार।